हेलो साथी, नमस्ते सबैजनालाई। स्वागत छ मेरो च्यानलमा। तपाईहरू आरामै हुनुहुन्छ होला, म पनि यहाँ आरामै छु। अनि साथीहरू, आज चाहिँ म लामो समयपछि, आज धेरै दिन भयो नि त मैले अब कुनै पनि विषयमा हालेको भिडियो राखेको थिएन। आज चाहिँ मैले हजुरहरूलाई एउटा औषधिको बारेमा बताउन गइरहेको छु। भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब यो चाहिँ मेडिकल डाक्टरी औषधि होइन, यो चाहिँ आयुर्वेदिक औषधि जुन तपाईँ हाम्रो घर आँगनमा पाइने औषधि हो। अनि हामीले चाहिँ धेरैले चाहिँ प्रयोगमा ल्याउँदैनौँ, धेरैलाई चाहिँ थाहा पनि छैन होला, कतिलाई थाहा पनि छ होला, तर प्रयोगमा ल्याउँदैनौँ। तर यसले चाहिँ एकदम राम्रो काम गर्ने अनि राम्रो काम गर्छ। अब हजुरहरूलाई खुल्दुली लाग्छ होला, के को औषधि होला भन्नुहुन्छ होला है। चाहिँ म चाहिँ अब के को औषधि भनेर तपाईँहरूलाई बताउनतर्फ लाग्छु, ध्यान दिएर सुनिदिनु होला है। अनि यो चाहिँ पहिला चिन्नु है, यो चाहिँ को कोले चिन्नुपर्छ, यसलाई चाहिँ को कोले चिन्नुपर्छ, यसलाई चाहिँ यो बुट्टा चाहिँ के को चिन्नुपर्छ। यसलाई चाहिँ साथीहरू सेवाली भन्छन् के, हामीले चाहिँ सेवाली भन्छौँ है, यता चाहिँ सेवाली भनेर चिन्छौँ। अब तपाईँहरूले चाहिँ अब ठाउँ अनुसार नाम पनि फरक फरक हुन्छ, तपाईँहरूले चाहिँ के भनेर चिन्नुहुन्छ। बुट्टा चाहिँ ठुलो हुन्छ है, यसको चाहिँ ठुलो हुन्छ। अनि सेवालीको बुट्टा यो चाहिँ के साथी पिनासलाई एकदम काम गर्दो रहेछ कि। पिनास बिग्रेको, जसको पिनास बिग्रिएर पिनास भएको, अब सुरु सुरुमा भएको पनि पिनास बिग्रेको पनि के जुन सन्चो चाहिँ हुँदैन नि त, पिनास बिग्रेपछि यति यहाँबाट यति आधी टाउको दुख्ने, यस्तो यस्तो दुख्छ क्या बढी, एकदम टाउको दुख्ने, अनि यस्तो पछाडि पनि दुख्ने हुँदो रहेछ कि। कोही कोहीलाई यति भाग मात्र पनि दुख्छ, एकदम दुख्ने टाउको, मेन गरेर त यति आधी भाग कहिले यताको दुख्ने कहिले यताको दुख्ने हुन्छ क्या साथीहरू। आधी भाग दुख्ने जो अब औषधि खाँदा नि सन्चो हुन्न कि यो पिनासको के अर्कै किसिमको दुख्छ, अनि औषधि गर्दा नि सन्चो हुन्न। त्यस्तो साथीहरूले चाहिँ यसको यो मन्टा के तिनवटा दुईवटा मन्टाहरू लिगेर यस्तो मिचेर अब सक्ने, अब खटाउन सक्ने, दुखाइ खटाउन सक्ने साथीहरूले चाहिँ यस्तो निचारेर के यसको एक थोपा नाकमा हालिदिनु भयो भने, यसो गरेर एक थोपा नाकमा हालिदिनु भयो भने एकदम च्वाट्टै सन्चो गर्ने रहेछ। यसलाई सुँघ्न भन्दा पनि, यसको बास्ना लिन भन्दा पनि यसको एक थोपा रस नाकमा हाल्ने हो भने च्वाट्टै सन्चो गर्दो रहेछ के। तर खटाउन सक्नेले मात्र एकदम पिरो न पिरो दुखे जस्तो अर्कै किसिमको दुखाइ के हुन्छ। कतिजनाले युज गर्नुभएछ, युज गर्नेलाई थाहा भएको होला। यो चाहिँ मैले पनि युज गरेर अनि मलाई सन्चो भएर मेरो पनि पिनास बिग्रेको थियो नि त, अनि पिनास बिग्रेर टाउको दुखेको दुखै हुने जतिखेर पनि के टाउको बिहान पख अनि साँझ पख धेरै जस्तो मध्याह्नमा त्यस्तो दुख्ने के टाउको। अनि मैले चाहिँ अब अरूले बताइदिएर अनि मैले पनि हुन्छ कि नै भनेर विचार गरेको थिएँ, मलाई पनि थाहा थिएन है। विचार गरेको मलाई पनि ट्वाट्टै सन्चो भयो। पिनास हुँदा चाहिँ अब हामीले त जे पनि खाइन्छ नि त, थाहा हुँदैन, जे पनि खाइन्छ। अनि जे पनि भन्दा नि अनि फर्सी दहीहरू मेन चिज गरेर फर्सी दही खायो भने त यति छिटो दुख्ने, यति कडा दुख्ने टाउको। हेर्नु साथीहरू, तपाईँहरूले पनि विचार गर्नुहोला। जो जसलाई पिनास भएको छ, पिनासले जो जो पीडित हुनुहुन्छ, जो अब नाकले गन्ध नपाउने एकदम यस्तो यस्तो सब दुख्छ कि यो आँखाहरू झर्ला जस्तो हुन्छ, यो आँखाको दाना त बाहिरै निस्किन्छ जस्तो हुन्छ कि, त्यस्तो बढी दुख्छ। अनि टाउको दुख्ने जो जसलाई हुन्छ, अब अरू रोगले दुखेको हो भने साथी म सन्चो हुन्छ भन्न सक्दिनँ। यदि पिनासले दुखेको हो भने चाहिँ झट्टै हुन्छ। यदि सहन सक्नेले, अब दुखाइहरू बढी सहन सक्नुहुन्न नि त कसैले, यदि कसैले दुखाइहरू बढी सहन सक्नुहुन्छ, क्षमता छ भने चाहिँ यसको टुप्पो तिनवटा टुप्पो लिएर यस्तो मिचेर एक थोपा मात्रै पनि, एक थोपा, एक एक थोपा, एक थोपा यता नाकमा, यतापट्टि यता नाकमा गरेर दुई थोपा मात्रै पनि हाल्नुभयो भने तपाईँको च्वाट्टै हुन्छ कि। धेरैचोटि नै हाल्नु पर्दैन, एकचोटि हालेर विचार गर्नु, एकदम सन्चो गर्छ कि। मलाई चाहिँ त्यही मैले पनि एक एक थोपा हालेको, तर मैले सहन सकेन, एकदम कडा दुख्दो रहेछ, एकदम सहन नसक्ने दुख्दो रहेछ। त्यही भएर सहन नसकेर एकदम छटपट्टि गरायो।
त्यस्तो हुँदो रहेछ। अनि मैले विचार गरेर हजुरहरूलाई भनेको। अनि त्यो रुगा लाग्दा पनि टाउको कसैको दुखेछ भने यसको मन्टा, यस्तो मन्टा हुन्छ नि, मन्टा चुटाएर त्यो उस रस सहन, रसको दुखाइ सहन नसक्नेले मन्टा चुटाएर मन्टा मिच्नुहोस्। अनि मिचेर अनि नाकमा राखिदिने कि, नाकमा राखिदिनुहोस्। तपाईँहरूले कसरी राख्ने होला भन्नुहुन्छ होला है। यो पात भयो, यस्तो मैले पातको गरेको छु, मन्टाको गरेको छैन, पातको गरेको छु। पात यस्तो यस्तो गरेर, यस्तो गरेर यसरी नाकमा राखेर यसको बास्ना माथि लिने के। दुईतिर नराख्नु, सास फेर्न गाह्रो हुन्छ है। पहिला एकतिर राख्नु गरेर एकछिनसम्म 15-20 मिनटसम्म राख्नु। अनि त्यसपछि फेरि अर्को नाकमा यसो गरेर अर्को नाकमा 15-20 मिनटसम्म अर्को नाकमा राखेर विचार गर्नु। एक दिन विचार गर्नु, एक दिनमै थाहा हुन्छ साथी, धेरै सन्चो गर्छ कि एक दिनमै। मलाई चाहिँ त्यस्तो भइरहेको थियो कि टाउको दुख्ने, त्यो पिनासले गर्दा पिनास बिग्रिएर टाउको दुख्ने त्यस्तो भइरहेको थियो। अब कसैले भन्नुहुन्छ कि सिगान रुगा लागेर सिगान बेसरी आएको आइ गरेर मात्रै अब त्यस्तो भएर हुन्छ होला भन्ने त्यो भन्छन् के। त्यस्तो पिनास भएको अटोमेटिक थाहै नभइकन के, कसैलाई रुगै नलागिकन भित्रभित्र पाक्दो रहेछ कि। मलाई चाहिँ त्यस्तो भयो, एकदम सिगान झरेको झरे गरेको पनि होइन, होइन। अनि बेसरी रुगा लाएर बेसरी थलो परेको पनि होइन, अलिअलि भित्रभित्र अलिअलि त्यो नाकहरू खान्छ नि, भित्रभित्र चिलाउँछ नि रुगा लाग्न थाल्दाखेरि। अनि त्यस्तो भएर नि भित्रै पिनास पाकेर एकदम त्यो टाउको दुखाउने त्यस्तो भएको कि, आँखाहरू बेसरी झर्ला जस्तो हुने त्यस्तो भएर अनि स्वरहरू पनि त्यो के भोद्रो भोद्रो आउने के, नचिनिने खालको हुने के, त्यस्तो भएर चाहिँ अनि पिनास पाकेको होला भनेर अरूले पिनास पाके पनि त्यस्तो दुख्छ भनेर विचार गर्नको लागि अनि त्यस्तो औषधि बताइदिनु भएको थियो। मैले चाहिँ यो युज गरेँ, युज गरेर मलाई धेरै सन्चो भयो। आजसम्म पनि त्यस्तो दुखाइ भएको छैन क्या मलाई, त्यस्तो दुख्ने पहिला पहिला जस्तो टाउको दुखिराख्ने, आँखा झर्ला जस्तो हुने त्यस्तो दुखाइ हुँदैन। जो पिनासले हुँदो रहेछ। मैले चाहिँ अब कहिलेकाहीँ खान मन लाग्यो भने फर्सी दही एकैचोटि 2-3 दिनसम्म के, कहिले कहिले बेसरी खान मन लाग्दाखेरि आज पनि खाने, भोलि पनि खाने, पर्सि पनि खाने गरिन्छ नि त हामीले। त्यस्तो गर्दा चाहिँ अनि त्यस्तो खाँदा चाहिँ टाउको दुख्छ। नै भने अब त्यस्तो नखाने हो भने अब अरू खाँदा चाहिँ त्यस्तो रुगा लाग्दैमा त्यस्तो टाउको दुख्ने त्यस्तो हुन्न। मलाई चाहिँ एकदम सन्चो भएको छ। तपाईँहरूले पनि अब विश्वास लाग्छ गर्नुहुन्छ भने, विश्वास लाग्छ भने तपाईँहरूले पनि विचार गर्नुहोस्। यदि कोही पीडित हुनुहुन्छ भने, पिनासले टाउको दुखेर कोही सताएर एकदम पीडित हुनुहुन्छ भने विचार गर्नुहोस्। तर रस चाहिँ खटाउन सक्नेले मात्रै, मैले खटाउन सक्छु, मैले सक्छु, यतिको त खटाउन सक्छु भन्नेले मात्रै राख्नुहोस्, नै भने बेसी पीडा हुन्छ, एकदम दुःख हुन्छ रस राख्दा चाहिँ। नै भने यसको यो मन्टा सुँघेर नि अब विचार गर्न सक्नुहुन्छ, विचार गर्नुहोस्। यदि तपाईँहरूलाई त्यस्तो भएको छ भने धेरै सन्चो हुन्छ। मैले गरेर अब मलाई सन्चो भएर तपाईँहरूलाई बताइदिएको। तपाईँहरूले पनि विचार गर्नुहोस् कस्तो हुन्छ। यदि तपाईँहरूले सन्चो भएर पनि तपाईँहरूलाई सन्चो भएछ भने अरूलाई पनि सेयर गरिदिनु। अरूलाई पनि कतिलाई यस्तो पिनासले दुःख दिइराखेको हुन्छ, कति पीडित हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाएर औषधि गर्न सक्नुहुन्छ। अब हामीले धेरै मेडिकलहरूको औषधि गर्छौँ, हस्पिटलको औषधि गर्छौँ। औषधि गर्दा पनि कसैलाई त सन्चो हुन्न के साथीहरू, कसैलाई लाग्दैन। त्यस्तोलाई चाहिँ यो जडीबुटीले चाहिँ एकदम सन्चो गर्दो रहेछ के। भन्छ नि कसैलाई अब कताबाट कसैलाई कताबाट जस मिल्ने हो भन्छ नि, अब त्यस्तै अब जस मिलेर होला मलाई चाहिँ यसले सन्चो गर्यो साथीहरू। तपाईँहरूले पनि विचार गरेर हेर्नुहोस्, एकचोटि ट्राई गरेर हेर्नुहोस् न एकचोटि कस्तो हुन्छ। यदि भिडियो मन परेछ भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि तपाईँहरूलाई अब केही बुझ्न छ भने भिडियो कस्तो लाग्छ के छ भनेर अब तपाईँहरूले के सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोस् हस् भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते।